सो पानी परेर बिजोग ल हो के हो ल ल वान यहाँ टायरमा पक्रिनु ल। अलराइट गाइस, अहिले हामी सिक्किम एन्टर गर्दैछौँ। होइन सर? ओके, बाइक हामीले रिसिभ गरिसकेको छौँ। अब हामी निक्लेको। सो यहाँदेखि चाहिँ नयाँ ब्लग, न्यू ब्लग स्टार्ट हुन्छ। अनि अब हामी यहाँबाट खरसाङ भएर चाहिँ निक्लिने। अहिले हामी सिलगढीमै छौँ। अनि हामी सानो काम परेर हामी अहिले परमेश्वरी जाने। अनि परमेश्वरीदेखि चाहिँ त्यहाँदेखि हामी सिधै रिटर्न। यहाँदेखि युटर्न दिन्छ कि दिँदैन हौ? दिँदैन होला, उपरबाट गरौँ ल। ए दिँदो रहेछ त। अहिले यहाँ चाहिँ हामी पानी ट्याङ्की मोडमा जाममा बस्नु पऱ्यो। सो हामी इन्टरनेसनल मार्केट एकछिन जाँदैछौँ। हाम्रो राइटमा छ है, पर उहाँ पर। सो त्यहाँदेखि चाहिँ हामी सिधै रिटर्न हुने। अहिले बाइकमा हाम्रो पेट्रोल पनि हाल्नुपर्ने छ। अनि साथी पछाडि मजाको भएर बसिरहेको है। हैट आमामामा गरम भयो। यहाँनिर केटिएमको अपोजिटमा छु। एकछिन सिआर डेकेल जानु आँटेको हामी। सो सिआर डेकेलमा हौ। सो अलिकति काम छ हाम्रो सामान लिने। सो त्यो किनेर चाहिँ हामी फर्किने। Guys, now we are moving back to home. साथी रेडी, म पनि ready, and our bike is ready. यहाँ छ बाइक चाहिँ। हाँ, बिचमा राख न, बिचमा। So we are moving back to home now. आमामा शीतल भयो नि हौ। र छिटै भयो, धन्न डेलिभरी छिटै दियो बाइकको। अनि सो अब चाहिँ हामी माथि खरसाङ गएर खरसाङदेखि हामी माथि घुम भएर ओह्रालो आउने। र मैले चाहिँ बाइक किन कुदाएको भन्दा, नयाँ स्वरूपदेखि, एक्चुअली मेरो साथी is a new rider, अनि अहिले त्यस्तो कन्फिडेन्ट छैन साथीलाई बाइकको, अनि सिक्दैछ बाइक। सो भन्छ नि, with great power comes great responsibility भन्छ नि, त्यस्तै अब। सो त्यही कारण चाहिँ उसले मलाई दिएको, अनि I think I can handle it हो। सो साथी चाहिँ पछाडि बसिरहेको छ। सो उसलाई कन्फिडेन्ट अब उता भएर अलिक चलाएपछि मात्रै अलिक कन्फिडेन्ट आउँछ। So that is why I am riding his bike right now. Okay, यहाँबाट हामी लेफ्ट जान्छौँ, दार्जिलिङ मोड, and from Darjeeling Mode we'll head towards Kurseong. Okay, all right, अहिले चाहिँ हामी सालबारी आइपुगेका छौँ। अनि आफ्टर आमामा कस्तो लामो उयो जाम लागिरहेको थियो, अनि त्यो जामबाट बल्ल बल्ल हामी निक्लिनु पायौँ। अनि अहिले चाहिँ हामी थ्रु सालबारी पुग्नु आँट्यौँ। सालबारीदेखि हामी सुकुना, सुकुनादेखि उकालो हामी रोहिणी जान्छौँ। सो स्टे ट्युन, ब्लग में बना रहिए। हिन्दी बोल्नु पनि बिर्सिसकेको छु। अहिले चाहिँ पानी पर्नु स्टार्ट भयो। सो I think bad उयसमा निक्ले जस्तो छ टाइमिङमा हामी। So I think we have to stop somewhere. कहाँ रोक्नु अब, छैन रोक्ने जग्गा पनि। अब होटेलहरू पाएको भए पनि है भन्नु नि। ओ ब्रो, पानी त आयो त हौ। We have to stop somewhere हौ। कहीँ रोक्नुपर्छ होला हौ। यहाँ राखेर खाजा खानु। पानी पनि पऱ्यो एन्ड एकछिन बस्नु पनि पर्छ होला। पानी रोकेर मात्रै लाग्दिउँ अब। सो you can C है, तरिका डरलाग्दो पानी पऱ्यो। सो अहिले चाहिँ हामी यहाँनिर सालबारीमा छौँ। सो पानी परेर बिजोग भएर चाहिँ हामी यहाँनिर एउटा सानो होटल रहेछ।
सो हामीले लन्च पनि गरेको थिएन, अनि यहाँ लन्च गर्नु लागि हामी यहाँ बसेको छौँ। अनि अब पानी कहिले रोकिने हो र हामी यहाँबाट फर्किनु अब। सो let's चाहिँ कहिले पानी रोकिने हो। सो पानी चाहिँ कन्टिन्यू छ अहिले। बाइक भिजेर लुत्रुकै, हामी पनि हल्का चाहिँ भिज्यो। सो यहाँ चिया सिया खायो, खानाहरू खायो, अब एकछिनमा चाहिँ पानी रोकेर निक्लिने। Alright everyone, पानी बल्ल रोकेर चाहिँ हामी निक्लेको अब। सो अहिले चाहिँ हामी सालबारीबाट निक्लेको बल्ल बल्ल। झन्डै
टाउन भन्ने छैन है हो यसमा?
अह छैन त, झन्डै हामी 2.5 घन्टा जस्तो हामी बस्नु पऱ्यो यहाँनिर सालबारीमा। अनि अहिले पनि आउनु त आउँदैछ पानी, तर त्यस्तो बेसी होइन, हल्का। सो अहिले चाहिँ हामी सुकना पुग्न आँटेछौँ। अलराइट एभ्री वान, म चाहिँ डाइरेक्ट अहिले हामी टिस्टा आइपुग्यौँ अनि दार्जिलिङ भएर हामी निक्लेको थियौँ। So I could not vlog त्यता चाहिँ, किनकि हुन्छ नि ओभरै बेसी पानी पर्दै थियो अनि हामी पनि भिजिरहेको छौँ ड्याममै। सो म डाइरेक्ट अनि यहाँनिर अहिले टिस्टादेखि स्टार्ट गरेको। सो अहिले हामी घर फर्किँदैछौँ एन्ड अहिले 9:30 भइसक्यो रहेछ टाइम चाहिँ। एन्ड हामीलाई खासै पानी परेर पुरा टाइम लाग्यो, त्यहाँनिर बस्दै बस्दै आएको हामी चिया खाँदै। अनि क्यामेरा पनि अन गर्नु पाएन किनकि भिजिरहेको थियो। सो गोप्रोको मैले वाटरप्रुफ हाउसिङ ल्याएको किनेको छुइनँ। सो त्यही कारण अहिले चाहिँ सो टिस्टा काट्नु आँट्यो हामी चाहिँ। Excuse me brother. So अहिले चाहिँ हल्का लागिरहेछ अनि मजा आउँदैछ जिटी कुदाउनु। New model 2021 model कुदाउनु मजा आउँदो रहेछ। अस्ति मेरो साथीको त अलरेडी कुदाएकै हो, तर मैले अब नयाँ चाहिँ फिल चाहिँ हुन्छ नि, अर्को हुँदो रहेछ फिल चाहिँ। सो पिकअप पनि मजाको छ। सो हामी त्यस्तो स्पिड त आएन आज, ओन्ली 60को स्पिडमा नै हामी सिलगढीदेखि खरसाङ, खरसाङ भएर रोहिणी, रोहिणी खरसाङ भएर त्यहाँदेखि चाहिँ हामी यहाँ पेसोक भएर झरेको। सो अब यहाँ त बाटो त अब त्यस्तै छ, देखिसक्नु भयो, देख्नु खुल्दैन देख्नु खुल्दैन। ल हो, के भन्यो हजुर? एकछिन ल, के भयो? ए हाल्ने? ए ल ल ल ल, पम्चर पो भएको, एकैछिन है ल, यहाँनिर अलिकति हेल्प गरिदिइहालौँ। ल वान, यहाँ टायरमा पक्रिनु ल, 1 2 3, ल एकछिन है, ल एकछिन है, 1 2 3, ल अब त स्टार्ट गरेर तान्नु नि। ए ल हुन्छ, you're most welcome. Help पनि भइहाल्यो। आजको थम्बनेल ब्याक टु होमको थम्बनेल आजको। बिचराको स्कुटीको टायर पम्चर भएछ अनि युटिलिटीमा बिचरा हाल्दो रहेछ, नरोकिकन अब चाहिँ। कुल मिलाके भन्नुपर्दाखेरि चाहिँ हामीले आज सुट राम्रो गर्नै पाएन, छ्या पानी परेर चाहिँ रड्डी भयो नि त, रड्डी भन्दा पनि रड्डी। ओ भाइ कत्रो खाल्टा रहेछ। अनि हामीलाई सालबारीदेखि पानीले भेटेको, अनि त्यहाँदेखि हामी 2.5 घन्टा त्यहीँ बस्यो। सो अलिअलि पानी रोकेको थियो, सो हामी निक्लेर त्यहाँबाट निक्लेको, पानी त फेरि त्यहाँदेखि बर्सी त हाल्यो हो डरलाग्दो। त्यहाँदेखि भिज्दै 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 हामी खरसाङ पनि काट्यौँ, अनि ओह्रालो पेसोक ओह्रालो चाहिँ पानी परेको थिएन। सो त्यहाँदेखि हामी अलिक ढिलो भएर चाहिँ हामी यहाँ डाइरेक्ट आएर चाहिँ आइपुगेको छौँ। सो अहिले किर्ने आइपुग्न आँटेँ। एन्ड अब सायद नेक्स्ट कमिङ ब्लगमा चाहिँ यो बाइकको राम्रो एउटा ब्लग बनाउँछु मेरो साथीसँग, अनि तपाईँलाई म त्यो ब्लग देखाउने छु। सो यो भिडियोलाई तपाईँहरूले प्लिज एन्डसम्म हेरिदिनुहोस् होला अहिले चाहिँ। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला। And please don't forget to click on bell icon. And तपाईँहरू मेरो च्यानलमा अलरेडी सब्सक्राइब हुनुहुन्छ भने thank you so much for watching again. Alright guys, हामी अहिले किर्ने काटिसकेको छौँ अनि so we are going to reach Rangpo right now. माङ खोला हो कि दाहाल खोला चाहिँ सायद आइपुग्यो जस्तो लाग्यो अब। Then 9:30सम्म त हामी पुग्छ होला, 9:30सम्म पुग्छ होला रम्फू चेकपोस्ट। सो अहिले हामी अलिकति रफ्तार बढाएको बाइकको, अलिकति स्पिड हिँड्दैछ हामी। मजा आउँदैछ आउनु चाहिँ, चलाउनु मजा, नयाँ bike, enjoy. I'm just enjoying this beautiful machine. ओइ तेरिको। Alright guys, अहिले हामी सिक्किम एन्टर गर्दैछौँ and we don't have any pass. हामीले भन्नु त भनेको थियो, हेरौँ अब के भन्छ यहाँनिर। सो सिक्किम एन्टर गर्दैछौँ यहाँबाट हामी। सो let's see, भन्नुपर्छ होला। हामी सिलगढी हो सर, बाइक लिएर आएको। Thank you sir. Alright everyone, so अब म घर आइपुग्न आँटेँ, हामी रम्फूदेखि झर्दैछौँ। So I think I have to end this vlog. So thank you so much everyone for watching this video and keep supporting. And if you are new to this channel, please like and subscribe गरिदिनुहोस् होला। So bye bye, take care, good night.